माझमा परमेश्वरका आत्माले देखाउनु भएको कुरा र समयले बताएको कुरा तपाईँको माझमा म छोटकरीमा बताउन चाहन्छु। इस्टर सन्डे मनाउन कतिजना रमाइराख्नु भएको छ, एक्साइटेड हुनुहुन्छ? हात उठाउनुहोस् त एकतालि। इस्टर सन्डे मनाउनलाई धेरैजना रमाउनु भएको छ। भोलि चाहिँ तपाईँहरूले भने अनुसारले इस्टर सन्डे हो, तर मेरो भनाइ अनुसारले भोलि इस्टर सन्डे होइन। तर हुनुपर्ने चाहिँ के त भन्दा अङ्ग्रेजीमा भन्छ रिजरेक्सन डे, नेपालीमा भन्छ पुनरुत्थानको दिन। हालेलुया। अब हामीले चाहिँ प्रभु येशू भोलि चाहिँ तेस्रो दिनमा केबाट? चिहानबाट बौरी उठ्नु भएको दिन पक्का गरिकन हो, तर नाम मात्रै फरक। जुन पुनरुत्थानको दिन भनेर हामी भन्छौँ त्यो के हो? प्रभु येशू बौरी उठ्नुभयो। प्रभु येशूले धेरै आश्चर्य कर्महरू गर्नुभयो जसलाई मिराकल भन्दछ। धेरै आश्चर्य, जस्तो सुरुको आश्चर्य कर्म के गर्नुभयो कनानमा, कसलाई थाहा छ? पानीबाट पानीलाई परिवर्तन गरेर दाखमद्य बनाइदिनु भयो, परिवर्तन। त्यहाँदेखि मिराकल सुरु हुँदै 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 धेरै मिराकलहरू भए, हजारौँ हजारलाई खुवाउनु भयो थोरैबाट, अनि रोगीहरू निको पार्नुभयो अचम्म रीतिले। त्यस्तै गरिकन के गर्नुभयो त भन्दाखेरि भूतहरू धपाउनु भयो। त्यस्तै विभिन्न विभिन्न मिराकल हरेक काम प्रभु येशूले गर्दै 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 अन्त्य अन्त्यनेरि आएर त्यो पत्रुसले त्यो एकजना सिपाहीको जुन कान काटेको थियो त्यो कान काटेकोलाई पनि भुइँबाट टपक्क टिपेर जस्ताको तस्तै जोडिदिनु भयो। आदि इत्यादि धेरै मिराकलहरू प्रभु येशूले गर्नुभयो। अब ध्यान दिएर सुन्नुहोस्, ती सबै मिराकलहरू त जादुगरले पनि गर्न सक्थे होला, ती सबै मिराकलहरू त धामी झाँक्रीले पनि गर्न सक्थे होला नि, सक्दै छैन, सक्ने थिए नि। अब प्रभु येशू मर्नुभयो। जब मर्नुभयो नि, पुरा मर्नुभयो, च्यानमा गाडियो शुक्रबारको दिन, हिजोको दिन च्यानमा गाडियो, आज च्यानमै, आजको शनिबारको दिन पनि च्यानमै हुनुहुन्छ र मरिसक्नु भएको छ। अनि त्यसपछि आएर भोलिको दिनमा एक्का बिहानै तेस्रो दिन भन्छ, सन्डेको दिनमा प्रभु येशू बौरिएर उठिएर हिँड्नुभयो। कसैले अब त्यस्तो कुटेर, त्यस्तो प्वाल पारेर, त्यस्तो दुःख दिएर मारेपछि त यसो बिउजेर आया आया कता हो मलाई बचाउन भन्नुपर्ने नि। तर स्वयं प्रभु येशू नयाँ भइकन आफ्नो चेलाहरूकोमा जानुभयो। यो चाहिँ के हो त भन्दा प्रभु येशू मार्फत परमेश्वरले गर्नुभएको अर्को सबैभन्दा ठुलो मिराकल हो, सबैभन्दा ठुलो आश्चर्य कर्म हो। त्यसपछि 40औं दिनमा प्रभु येशू फेरि मानिसहरूको 500 भन्दा बढी मानिसहरूको बीचबाट जीवितै स्वर्गमा उचालिएर जानुभयो। यो न त कुनै धामी र झाँक्रीले गर्न सक्छ, न त कुनै जादुगरले गर्न सक्छ, यो न त कुनै विद्वानले गर्न सक्छ, न त कुनै संसारको शक्तिले गर्न सक्दछ, न शैतानले नै गर्न सक्छ, कसैले गर्न सक्दैन। त्यसकारण प्रभु येशूले अन्त्यमा यी दुईटा मिराकल गर्नुभयो, यी दुईटा आश्चर्य कर्म गर्नुभयो कि कसैले पनि त्यो आश्चर्य कर्म कसैले गर्न सक्दैन। र मरेको मान्छे स्वयं उठेर हिँड्नुभयो। नम्बर 1, त्यो एकदम ठुलो मिराकल, एकदमै ठुलो आश्चर्य कर्म। दोस्रो आश्चर्य कर्म चाहिँ 500 भन्दा बढी मानिसहरूको बीचबाट उहाँ के गर्नुभयो, सररररर उठेर उहाँ चाहिँ उकासिएर उचालिएर स्वर्गमा जानुभएको कुरा अरू दुईटा स्वर्गदूतहरू फर्केर मानिसहरूको बीचमा आएर कन्फर्मेसन यानि कि त्यसलाई निश्चयता दिएका थिए। अनि यिनै कुराहरूले गर्दाखेरि हामीहरू आज भोलिको दिनमा पुनरुत्थानको दिन, पुनरुत्थानको रविबार अथवा पुनरुत्थानको दिन भनेर हामी मनाउन आवश्यक छ। तर कसरी मनाउने र किन मनाउने, यो दुईटा प्रश्न प्रभुले खोज्ने कुरा हो। कसरी मनाउने? विभिन्न ब्यानरहरू लगाएर, विभिन्न र्याली गर्दै आदि इत्यादि गर्दै मनाउँछौँ नि हामी। तर किन मनाउने? हाम्रो क्रिस्चियनहरूको समूह देखाउन मनाउने कि, कसैलाई तर्साउन मनाउने कि, अथवा सुसमाचार सुनाउन मनाउने कि, अथवा किन मनाउने? किन तपाईँको उद्देश्य छ? र परमेश्वरले त तयारी गर भनेको पनि छैन, गर्दैमा फरक पनि पर्दैन। सुसमाचार धेरै मानिसहरूले सुन्ने पनि छन्। हाम्रो उद्देश्य चाहिँ फरक पर्नु, फरक हाम्रो उद्देश्य चाहिँ के हो त्यसमा चाहिँ हामीले सोच्नु आवश्यक छ। तपाईँहरूलाई एउटा कुरा गरौँ। एकजना बद्री बहादुर बानिया भन्ने मान्छे हुनुहुँदो रहेछ। बद्री बहादुर बानिया चाहिँ कस्तो मान्छे हुनुहुँदो रहेछ भनेदेखि यो सबै कुराहरू मिलेको छ, सबै यो बाइबलको सबै कुराहरू निचोड आएर केमा टुङ्गिएको छ त भन्दा प्रभु येशू त काललाई पनि जित्ने रहेछ, आफै बौरिएर आयो बा। कस्तो ठुलो मिराकल हो यो चाहिँ, one of the greatest miracles होइन, one of the greatest miracle भएर भयो एउटै मात्र यस्तो ठुलो मिराकल यो हो। यो प्रभु येशूले तपाईँ हाम्रो बिचमा गरेर परमेश्वरको ठुलो शक्ति, परमेश्वरको महानता हाम्रो बिचमा प्रस्तुत गरेर हामीलाई आशा दिनुभएको छ। हे मेरा मानिसहरू हो, म त आफै बौरेर उठेँ भने के तिमीलाई म सहायता गर्न सक्दिनँ? बद्री बहादुर बानियाले भनेको थियो, म आफैलाई त गोमन सर्पले टोकेर म आफै त आफैले निको पारेँ भने के तपाईँलाई म निको पार्न सक्दिनँ? येशूले भन्नुहुन्छ, हे मेरा विश्वासीहरू हो, मेरा भाइहरू हो, मेरा दिदीबहिनीहरू हो, मेरा आमाहरू हो, मेरा विश्वासीहरू हो, मेरा सन्तानहरू हो, म आफै त मृत्युलाई जितेर म यसरी आएँ भनेदेखि तिमीहरूलाई म सहायता गर्न सक्दिनँ र तिमीहरूलाई जीवन दिन सक्दिनँ र? प्रभु येशूले भन्नुभएको कुरा के हो? म सत्य हुँ, म सत्य हुँ भन्नुभयो। पहिला त्यो सत्य हुँ। जति पनि कुराहरू प्रभु येशूले भन्नुभएको थियो कि ती सबै कुराहरू उहाँ बौरी उठ्ने बित्तिकै पुरा भएनन् र? किनभने म सत्य हुँ, म उठ्छु भन्नुभएको थियो, उठ्नु भएन र? अनि म बाटो हुँ भन्नुभएको थियो, उहाँ स्वयं नै बौरी उठेर मिराकल गरेर देखाउनु भयो भने के तपाईँ हामीलाई उठाएर तपाईँ हामीलाई जीवन दिन सक्नुहुन्न र? उहाँले म जीवन हुँ भन्नुभएको छ। मृत्युलाई पनि उहाँले पछार्नु भयो। मृत्यु तपाईँ हाम्रो बिचमा मृत्यु आओस् त भनेदेखि मृत्यु आओस् त प्रभु येशूले प्लाट पारेर हानिदिइहाल्नु। मृत्यु आयो, तपाईँको बिचमा मृत्यु आयो, शून्य आइरहेको छ, यसो भने प्लाट मृत्यु त अघि प्लाट भएर आयो, भाग्यो कहाँ भाग्यो कहाँ भाग्यो, मृत्यु त कहाँ पुगेर पनि ठोकिहाल्यो। अरे बाफ्रे, यहाँ त येशूको शिर पो मारेको रहेछ, कत्रो ठुलो करेन्ट, यसलाई त करेन्टै लागिहाल्छ। अनि हामीलाई प्रभु येशूले बचाउनुहुन्छ यसरी। त्यसकारण पहिलो कारण चाहिँ के हो? यो महत्त्वपूर्ण हुनुको पहिलो कारण चाहिँ के रहेछ त भन्दा परमेश्वरको अतुलनीय शक्तिको साक्षी। हामी स्वयं मूर्ख मानिसलाई मूर्ख मानिसको बिचमा दिनुभएको छ। दोस्रो कुरा तपाईँलाई भन्दछु, मानव जाति बौरी उठ्ने कुराको प्रमाण। मानव जाति बौरी उठ्ने कुराको प्रमाण तपाईँहरूलाई म बताउँदछु। यो कुरा मानव जाति बौरी उठ्ने कुराको प्रमाण तपाईँले हेर्न सक्नुहुन्छ। फेरि पनि 1 कोरिन्थी 15 हामी जानेछौँ। 12 देखि नै हामी मृतकहरूको भनेको छ। मृतकहरूबाट ख्रिस्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसै कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्दछौ? तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रिस्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। अब यसमा के भनियो भनेदेखि मानव जाति पनि बौरी उठ्ने कुरा गरिएको छ। यदि मानव जाति बौरी उठ्दैन भने प्रभु येशू 100% मानिस हो। उहाँले आफूलाई भन्नुभएको छ मानिसको पुत्र, उहाँ आफै बौरी उठ्नु भएको हो भने त हामी मानिस पनि बौरी उठ्छौँ नि। त उहाँ मानिस जाति हुनुहुन्थ्यो अनि परमेश्वर पनि हुनुहुन्थ्यो पूर्ण रूपमा। त्यसै कारणले ख्रिस्ट पनि मृतकबाट पुनर्जीवित पार्नु भएको हो भने त हामी पनि मानवको रूपमा बौरी उठ्नेछौँ। किनभने प्रभु येशू स्वयं बौरी उठ्नुभयो मानवको रूपमा, अनि हामी पनि बौरी उठ्नेछौँ। यदि हामी बौरी नउठ्ने, उठ्न नसक्ने भएको हो भने, यदि मानव जाति बौरी उठ्न नसक्ने हो भने येशू पनि मानव जातिको रूपमा बौरी उठ्नु हुने थिएन। उहाँ बौरी उठ्नु भएको कारणले यो कुराको प्रमाणित गर्दछ कि हामी मानिसहरू पनि बौरी उठ्न दिन आउने रहेछ। यदि ख्रिस्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ। पावलले यहाँ भनेको छ, पावल चाहिँ एउटा प्रेरित हो, उहाँले भनेको छ कि यदि प्रभु येशू बौरी उठ्नु भएको होइन भनेर भन्छ भने त हामीले गरेको प्रचार व्यर्थ हुन्छ, हामी झुट्टा हुँदछौँ, तर हामीले झुट्टा गरेको छैन र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। सुन्नुहोस् मेरो कुरा, यहाँनिर आएर एकदम की पोइन्ट आएको छ। यदि प्रभु येशू बौरी उठ्नु भएको होइन भने क्रिस्चियन हुनु कोही दरकार छैन, कोही आशा छैन। किन आशा छैन? किनभने यदि येशू त पुनर्जीवित हुन सकेन भने हामीलाई कसरी बचाउला? आफै त बच्न सकेन भने हामीलाई कसरी बचाउला भन्ने प्रश्न उठ्दछ। त्यस कारणले यदि उहाँ नै बच्नु भएको होइन भने त, यदि उहाँ नै पुनर्जीवित हुनुभएको होइन भने त हामी कसरी पुनर्जीवित हुन्छौँ भनेर आशा गर्न सक्छौँ र? यसभन्दा बढी हामी परमेश्वरको बारे झुट्टा साक्षीहरू ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई मृतकबाट पुनर्जीवित पार्नुभएको भनी हामीले परमेश्वरको बारेमा गवाही दिएका छौँ। यहाँनिर तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने, यदि प्रभु येशू पुनर्जीवित हुनुभएको होइन भने हामी झुट्टा क्रिस्चियन हुन्छौँ, हामी क्रिस्चियनै हुँदैनौँ। हामीले येशूलाई विश्वास गर्नुपर्ने केही दरकारै पर्दैन, कारणै पर्दैन। यो बाइबल अध्ययन गर्नुपर्ने कारणै पर्दैन, यो चर्च स्थापना गर्नुपर्ने सबै ढोग हो, सबै देखावटी हो। तर त्यो होइन, प्रभु येशू त मृत्युबाट बौरेर उठ्नुभयो, त्यसकारण हामी क्रिस्चियन हुन पाएका छौँ। हालेलुया, ताली परमेश्वरको लागि, हालेलुया। किनभने हामीहरूले केही गर्न सक्दैनौँ, प्रभु येशू त बौरेर उठ्नु भएको छ, प्रभु येशू त मरेर पनि उठ्नु भएको छ। त्यस कारणले प्रभु येशूमा हाम्रो आशा छ, किनभने आफू त बौरिएर उठ्न सक्नुहुन्छ भने हामीलाई पनि उठाउन सक्नुहुन्छ भन्ने कुराको हामीलाई आशा भएको हुनाले हामी आनन्दित भएका छौँ। प्रभु येशूसँग हामी सङ्गति गर्दछौँ, एक आपसमा हामी आशामा सङ्गति गर्दछौँ, परमेश्वरमा भरोसा गर्दछौँ प्रभु येशूमा। अरू कुनै धर्मशास्त्रमा पनि तपाईँले यस्तो किसिमको भरोसा, यस्तो किसिमको हामीलाई व्यवस्था, यस्तो किसिमको अनुग्रह, परमेश्वरको अनुग्रह कहीँ पनि पाउनुहुन्न। तपाईँ हामी मरे तापनि हामीहरूलाई उद्धार गर्ने परमेश्वर स्वयं आफै ब्युँझिनु भयो मृत्युबाट भने हामीलाई उहाँले पक्का गरिकन ब्युँझाउनु हुनेछ। किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रीष्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। यदि प्रभु येशूले दाखमद्य पानीलाई दाखमद्य पार्दैमा, भूतहरू धपाउँदैमा हुनेवाला त्यो पुरै विश्वास गर्नेवाला केही पनि थिएन। तर उहाँ स्वयं मृत्युबाट बौरी उठे नउठेको भए त हाम्रो पाप उहाँले क्षमा गर्न सक्नुहुन्न थियो, किनभने उहाँमा त्यस्तो तागत थिएन। किनभने उहाँ आफूले मृत्युलाई नै जित्न सक्नु भएन भने हामी पापीहरूलाई कसरी जीवन दिन सक्नुहुन्छ र? यस्तो प्रश्नहरू हुँदथ्यो र हामी हाम्रो पापमा नै डुबिराखेका हुन्थ्यौँ। स्वर्ग जाने बाटो कदापि पनि हामीमा हुने थिएन। तर यहाँ त्यसो होइन कि प्रभु येशू के हुनुभयो त भन्दा जीवित हुनुभयो र उहाँमा हाम्रो आशा भएको छ। तब त ख्रीष्टमा सुतिगएकाहरू पनि नष्ट भएका छन्। यदि प्रभु येशू उठ्नु भएको होइन भने त प्रभु येशूमा सुतेका पनि नष्ट भएका छन्, सबै नर्क गएका छन्। अनि अहिलेसम्म जति मान्छे प्रभु येशूलाई विश्वास गरेर मरे सबै नर्क गए, सबै नर्क गए। अनि तर त यो होइन कि प्रभु येशू जब बौरिएर उठ्नुभयो उहाँले हामीलाई आशा दिनुभयो, हामी नर्क जानु पर्दैन। यदि जीवनको लागि मात्रै ख्रीष्टमा हामीले आशा गरेका छौँ भने हामी सबै मानिसहरूभन्दा बढ्ता दयनीय हुँदछौँ। भनेको मतलब के त भन्दाखेरि यसमा हामीले केही कुराहरू हामी थाहा पाउँदछौँ कि प्रभु येशू यदि बौरी उठ्नु नभएको भए के हो त भनेर तपाईँलाई म छवटा कुराहरू दिन चाहन्छु। नम्बर 1, ठुला ठुला विद्वान, पास्टर, वरिष्ठ धार्मिक अगुवाजनहरूले आफ्नो जीवनको सारा समय यसैमा खर्च गरेर येशूको बारेमा प्रचार गरेको अर्थहीन। यदि प्रभु येशू पुनरुत्थान नभएको भए, या तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, फेरि यता र उता बुझ्नुभयो भने झुटा शिक्षा पनि जान्छ। यहाँ प्रभु येशू पुनरुत्थान नभएको भए, भएको भए तपाईँहरूलाई कन्फ्युज भयो भने अप्ठ्यारो पर्छ। यदि प्रभु येशू पुनरुत्थान नहुनु भएको भए अहिलेसम्मका जति पनि विद्वानहरू थिए, अहिलेसम्मका जति पनि उहाँलाई देखेका मानिसहरू थिए, ती सबै झुट्टा हुने थिए। तर के ती झुट्टा हुन् त?
जसले प्रभु येशूको पुनरुत्थान देखे र बाइबलमा लेखे, रेकर्ड गरे, इतिहासले लेख्यो, के त्यो झुट्टा हो त? त्यो साँचो हो उनीहरूले देखेको कुरा। त्यस कारणले भन्न सकिन्छ कि प्रभु येशू बौरी उठेकै हो। अर्को कुरा के भन्न सकिन्छ, येशूमा गरेको विश्वास कुनै कामको हुने थिएन। भनेको मतलब हामी प्रभु येशूमा विश्वास गरेको केही मतलब हुने थिएन यदि प्रभु येशू पुनरुत्थान नभएको भए, मरेर नबिउजेको भए हामीले विश्वास गरेको केही मतलब हुने थिएन, केही माने हुने थिएन, क्रिस्चियन भएको केही मतलबै हुने थिएन भन्न खोजेको। तेस्रोमा प्रभु येशू मृतकबाट बिउजी उठ्ने भएको देख्ने सबै प्रत्यक्षदर्शी र प्रचारकहरू झुट्टा हुने थिए। भनेको मतलब अघि नै मैले भने, जो जो प्रेरितहरूले प्रभु येशूलाई मारेको देखे, कुटेको देखे, अनि गाडेको देखे, बौरी उठेको देखे, जीवितै स्वर्ग गएको देखे, यो सबै कुराहरू देख्नेहरूलाई पनि हामी विश्वास नगरेको जस्तै भयो। तर उनीहरूले जे देखे त्यो लेखे, इतिहासले लेख्यो, इतिहास साक्षी छ। त्यस कारणले यी सबै कुराहरूबाट के देख्न सकिन्छ त भन्दा प्रभु येशू साँच्चै नै बौरेर उठ्नुभयो। अनि यदि प्रभु येशू बौरेर नउठ्नु भएको भए त हाम्रो उन्मुक्ति हुने थिएन, हामीलाई शान्ति हुने थिएन, हाम्रो आत्माको मुक्ति हुने थिएन। अनि पाँचौँमा छ, सबै पुराना विश्वासीहरू नाश हुने थियो। भनेको मतलब यदि प्रभु येशू बौरेर नउठ्नु भएको भए त पहिले मरेका जति प्रभु येशूमा सुतेका मानिसहरू थिए, प्रभु येशूलाई विश्वास गरेर ती सबै नष्ट नै हुन्थे। जसले आफ्नो पुरा जीवनै प्रभु येशूको सेवामा लगाए, जो प्रभु येशूको नाममा जल्न पनि तयार भए, त्यो बेकारको थियो। तर यो होइन कि प्रभु येशू साँच्चै नै बौरिएर उठ्नु भएको कारणले सबैमा आशा छ, हामीमा पनि आशा छ। छैटौँ कुरा छ, पृथ्वीभरिका सबै ईसाईहरू संसारकै सबैभन्दा दुखित व्यक्ति हुने थिए। तपाईँहरूले सोच्नुहोस्, संसारमा सुखी र शान्ति व्यक्ति त्यो हो जसले प्रभु येशूलाई राम्रोसँग चिनेको छ। सुखी व्यक्ति, आनन्दित व्यक्ति संसारभरिमा त्यो हो जसले प्रभु येशूलाई ठिक प्रकारले विश्वास गरेर उहाँको उपस्थितिको अनुभव गर्दछ। तर यदि प्रभु येशू बौरी नउठेको भए त त्यो सबै व्यर्थको हो, ती सबै दयनीय हुन्, सबै क्रिस्चियनहरू दुखित हुन्, सबै क्रिस्चियनहरू दयनीय हुन्, सबै क्रिस्चियनहरू गरिब हुन्। तर के तपाईँले प्रभु येशूलाई विश्वास गरेपछि तपाईँको जीवन स्तर वृद्धि भएन, तपाईँलाई शान्ति भएन, तपाईँलाई आशा भएन, तपाईँलाई आनन्द भएन, तपाईँ खुसी हुनुहुन्न र हुनुहुन्छ भने यसको मतलब यो हो, प्रभु येशू जीवित हुनुहुन्छ। उहाँले आफ्नो आत्माद्वारा तपाईँ हामीसँग कनेक्सन, कम्युनिकेसन गरिरहनु भएको छ। त्यो कम्युनिकेसनको कारणले हामीहरू प्रभु येशूमा आशा गरेका छौँ अनि त्यो आशा चाहिँ नि प्रभु येशू पुनरुत्थान भएको कारणले पूर्ण हुँदछ। तेस्रो कुरा र अन्तिम कुरा तपाईँलाई म भन्दछु, अनन्त जीवनको आशामा निश्चयता। अनन्त जीवनको आशामा निश्चयता भनेको मतलब तपाईँ हामी हेर्नेछौँ 1 थेसलोनिकी 4:13-18। तपाईँहरू पल्टाउन सक्नुहुन्छ। 1 थेसलोनिकी 4:13-18 सम्म यसरी लेखिएको छ। र भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौ। तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्दछौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। र प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी यो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ। सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान र स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसकारण एउटाले अर्कालाई यी वचनको सान्त्वना देऊ। यहाँ भनिएको छ साथसाथ र यसरी हामी प्रभुसँग सधैँ रहनेछौँ।
सधैँ रहनेछौँ भनेको मतलब के हो? अनन्त जीवन, सदा सदाको लागि प्रभु येशूसँग नै रहन्छौँ। यदि हामी विश्वास गर्दछौँ प्रभु येशूमा र प्रभु येशूको बौरी उठाइमा हामी विश्वास गर्दछौँ भनेदेखि यसको मतलब हामीलाई यो आशा हुँदछ। के आशा हुँदछ? अनन्त जीवनको आशा हुँदछ। अनन्त जीवनको आशा मात्रै होइन, त्यसमा निश्चित हुँदछ। तपाईँ यो शङ्का नगर्नुहोस् कि प्रभु येशूले तपाईँलाई बौराएर लान्छ कि लाँदैन स्वर्गमा भनेर। तपाईँ यो कुरामा शङ्कै नगर्नुहोस् कि प्रभु येशूले तपाईँलाई नलान्छ नलाँदैन। यदि तपाईँसँगको सम्बन्ध प्रभु येशूसँग असल छ, प्रगाढ छ, ठिक प्रकारले विश्वास गर्नुभएको छ भने त्यो येशू, जुन येशूले उहाँ आफै पनि उठ्नुभयो, काललाई तोडेर बौरी उठ्नुभयो, कालको खिललाई तोड्नुभयो, कालको शक्तिलाई तोड्नुभयो, त्यही प्रभु येशूले तपाईँलाई पनि बौराएर तपाईँलाई पनि लानुहुनेछ। यो कुराको शङ्कै कहीँ कतै पनि नगर्नुहोस्। त्यसको प्रमाण प्रभु येशूले दिइ नै सक्नुभएको छ। अन्त्यमा तपाईँहरूको माझमा फेरि पनि म के भन्न चाहन्छु त भन्दाखेरि प्रभु येशूमा हामी विश्वास गर्दछौँ। उहाँ पृथ्वीमा जन्मिनु भएको कुरा ठुलो कुरा छैन तपाईँहरूको र हाम्रो दिमागबाट हेर्दा, किनभने जोसुकै पनि जन्मिन्छ। तर ठुलो कुरा चाहिँ के हो भने जो महत्त्वपूर्ण, जो चाहिँ एकदमै ठुलो शत्रु हाम्रो छ, जसले कि हामी डराउँछौँ एकदमैसँग, त्यसलाई नै जित्नु, त्यसलाई नै जितेर देखाउनु नै सबैभन्दा ठुलो कुरो भएको छ। त्यो कुरो के हो? काललाई जित्नु। तपाईँ हामी केदेखि डराउँछौँ? बाघदेखि डराउँछौँ। यहाँ बाघ आयो भने होइन, तर केदेखि डराउँछौँ? बाघले मार्छ भनेर डराउँछौँ, मार्ला कि भनेर डराउँछौँ। यसको मतलब यो हो, हामी कालदेखि डराउँछौँ। त्यही कालको सिल, त्यही कालको खिल प्रभु येशूले तोडिदिनु भयो तपाईँ र मेरो लागि भने अनि हामी डराउनु पर्ने केही कुरो छैन। त्यसले गर्दाखेरि हामीहरूमा यस्तो निश्चयता भएको छ कि हाम्रो आँखाले देखेका छौँ, हाम्रा पुर्खाहरूले देखेका छन्, त्यो उनीहरूले कुरा उनीहरूले साक्षीको रूपमा इतिहासमा लेखेका छन्। त्यसबाट हामीले पत्ता लगायौँ, थाहा पायौँ र निश्चित भयो हामीलाई कि प्रभु येशूले जसले उहाँमा पक्का गरिकन विश्वास गर्दछ उसलाई उहाँले उठाएर पुनरुत्थान गराएर स्वर्गमा लगेर आफैसँग राख्नुहुनेछ, शान्तिसँग राख्नुहुनेछ, आनन्दसँग राख्नुहुनेछ, एकदमै आफैसँग राख्नुहुनेछ। अनि कहिल्यै पनि दारा किटाइमा पर्दैन, अँध्यारोमा पर्दैन र त्यस्तै गरिकन आगो, गन्धक र आगो मिसिएको ठाउँमा भटभटाउनु पर्दैन, दुःख पाउनु पर्दैन। अनि यस्तो प्रकारले प्रभु येशूले हामीहरूको लागि, स्वयं तपाईँहरूको लागि, मात्र तपाईँहरूको लागि जसले प्रभु येशूलाई विश्वास गर्दछ उसको लागि यो प्रावधान दिनुभएको छ। यस्तो प्रकारको विश्वास हामीले गर्न आवश्यक छ। त्यसकारण म सबैलाई अपिल गर्दछु, यदि तपाईँहरू पनि कोही नयाँ हुनुहुन्छ भने आज नै मौका हो। यदि जसले प्रभु येशूलाई राम्रोसँग विश्वास गरेको छ, ठिक छ। यदि हामी विश्वास गरेकाहरू पनि अलिक चिप्लेका छौँ, माफी माग्नुहोस् प्रभुसँग, आफ्नो निश्चितता, आफ्नो विश्वास अगाडि बढाउनुहोस्। जसले अहिलेसम्म प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन, तपाईँ पनि अगाडि आउन सक्नुहुन्छ, तपाईँले पनि ग्रहण गर्न सक्नुहुन्छ। हामी तपाईँ प्रभु येशूलाई पाउनुहोस् भनेर हामी कामना गर्दछौँ। र साथसाथै यो सुसमाचार तपाईँ जसले जान्नुभएको छ, जसले सुन्नुभएको छ, तपाईँले पनि आफ्नो गाउँका मानिसहरूलाई, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई बताउनुहोस्, जसले गर्दा उनीहरूले पनि थाहा पाउनेछन्, ओहो आफै त बौरी उठ्ने, मृत्युलाई जित्ने, मृत्युको खिललाई पनि खतम गर्ने जो प्रभु येशू हो, जसको नाम उहाँमा विश्वास गर्नाले म पनि त्यो कालबाट पार पाउने रहेछु, मलाई पनि त्यो कालले केही गर्न सक्ने रहेनछ भनेर तपाईँहरूमा पूर्ण विश्वास छ भने तपाईँहरूले पनि अरूलाई यो प्रावधानमा ल्याउन सक्नुहुन्छ, बताउन सक्नुहुन्छ। उनीहरूले पनि बिचराहरू त्यो मृत्युको खिलबाट प्रसिद्ध भएर, त्यो मृत्युको खिलबाट मरेर उनीहरू पनि त्यो कहिल्यै पनि ननिभ्ने गन्धकको आगोभित्र पस्नु पर्ने थिएन। हजारौँ हजार लाखौँ लाख वर्षसम्म उनीहरूले दुःख पाउनु पर्ने थिएन। तपाईँ हामी सँगसँगै जसरी हामी सँगै बसेका छौँ, त्यस्तै गरी स्वर्गमा पनि हामी सँगै नै हुने थियौँ।
त्यसकारण तपाईँलाई म अपिल गर्दछु आफ्नो साथीभाइ दिदीबहिनीहरूलाई, भोलि इस्टरको दिन तपाईँ मनाउँदै हुनुहुन्छ भने त्यो इस्टरको दिन होइन, तर त्यो येशूको पुनरुत्थानको दिन हो। तपाईँले कसरी मनाउनुहुन्छ? सबभन्दा बेस्ट वे पुनरुत्थानको दिन मनाउनु भनेको कसरी हो? र्याली गरेर होइन, तर र्याली गरेर कुनै घाटा छैन, तर सबभन्दा बेस्ट वे चाहिँ नि पुनरुत्थानको दिन मनाउनु भनेको के हो? कम्तीमा तपाईँले एकजना मान्छेलाई घरमा बोलाउनुहोस् अथवा उसको घरमा जानुहोस् र यो सूचना तपाईँले उसलाई भन्नुहोस्, चिया खानुहोस् सँगै बसेर, उसले प्रभु येशूलाई ग्रहण गरोस्, उसले पनि आशा पाओस्। ऊ निराशामा जिराखेको छ, उसलाई सोध्नुहोस् तपाईँको मृत्युपछि के हुन्छ भनेर। उसलाई थाहा छैन, उसलाई निश्चयता छैन, ऊ स्वर्गमा जाने कुराको निश्चयता छैन। उसलाई आज तपाईँ निश्चयता दिन सक्नुहुन्छ, उसलाई भन्न सक्नुहुन्छ कि तपाईँले येशूमा विश्वास गर्नुभयो भनेदेखि तपाईँको स्वर्ग जाने निश्चयता हुन्छ। किनभने आज हेर्नुहोस्, यति धेरै मानिसहरू किन हिँडिराखेका छन्? किनभने प्रभु येशूको पुनरुत्थानको दिन हो। आफै त मरेर पिउतिनु भयो भने तपाईँ हामीलाई उहाँले उद्धार गर्न सक्नुहुन्न र तपाईँ हामीलाई उहाँले मुक्ति दिन सक्नुहुन्न र उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। त्यसकारण उहाँमा विश्वास गरौँ, केही अरू केही गर्नु पर्दैन। अनि उहाँले हाम्रो जीवनमा राखिदिएको अनि योजना हामी बाइबलबाट हेर्न सक्दछौँ। उहाँ तपाईँले भन्नुभयो मानिसहरूलाई भने तपाईँहरूले साँचो रूपमा इस्टर होइन तर पुनरुत्थानको सन्डे मनाएको ठहर्दछ अनि प्रभु येशू खुसी हुनुहुँदछ। हालेलुया। आशा छ तपाईँहरू भोलिको दिन म त गाडीमै हुन्छु होला, तर आशा छ तपाईँहरू भोलिको दिन पुनरुत्थानको दिन, प्रभु येशू बौरी उठेको दिन खुसीका साथ आफ्नो घरमा कोही साथीहरूलाई बोलाउनुहुनेछ, चियापान गर्नुहुनेछ, सुसमाचार गर्नुहुनेछ। त क्रिस्चियनलाई बोलाएर सुसमाचार गर्ने होइन नि, फेरि पास्टर पास्टर बोलाएर सुसमाचार गर्ने। फेरि पास्टरहरू क्रिस्चियनहरू पल्लो पल्लो चर्चको पास्टर पास्टर बोलाएर टन्न खाएर सुसमाचार नहोला। अनि त्यस्तो नयाँ मानिसहरूलाई बोलाउनुहोस्। अनि आज यस्तो हाम्रो चाडको दिन हो भन्नुहोस्, आउनुहोस् न चिया खाउँ भन्नुहोस्, अलिकति केक खुवाउनुहोस्, 200-400 खर्च गरेर केही चिजहरू मिष्ठान्न केही बनाउनुहोस्, मिठो मिठो चिज केही छ बनाउनुहोस्, अनि चस्स खुवाउनुहोस्, अनि त्यो सूचना सुनाउनुहोस्, भन्नुहोस्, मानिसहरूलाई बताउनुहोस्, उनीहरूमा पनि आशा आउन सकोस्। हालेलुया।